नमस्कार, तपाईहरुले देखिरहनु भएको छ यो मेरो अगाडि जमरा भनौँ, दशैंताका निकै लोकप्रिय फेसबुक, भाइबर लगायत अन्य सोसियल मिडियाहरूमा निकै चर्चित गहुँको जुस, गहुँको जमराको जुस भनौँ, खायो भने यो रोग सन्चो हुन्छ, त्यो रोग सन्चो हुन्छ भन्ने अनेकौं कुराहरू सुनेर मैले पनि घरमै कोठामै जौ उमार्ने अनेक तरिकाहरू अपनाएँ र यसैमध्ये मैले यो हाइड्रोपोनिक तरिका मेथड अपनाएर घरमै बिना माटो मात्रै पानीमा उमारेर 2 महिनादेखि खाँदै आइरहेको छु। आज नयाँ वर्ष, अङ्ग्रेजी वर्ष 2018 सालको पहिलो दिन, केही नयाँ कामबाट सुरुवात गरौँ भनेर मैले गरिरहेको यो बनाएर खाइरहेको जमरा कसरी बनाउने भन्ने कुरामा म तपाईहरूलाई मेरो सानो ज्ञान बाँडौँ भनेर यो भिडियो सेयर गर्न थालेको छु। तपाईहरूले देखिरहनु भएको छ, कतिको देख्न सक्नुहुन्छ मैले नाङ्गो आँखाले भन्दा क्यामेराले। यो पहिलो दिन भन्नाले हिजो मात्रै यसलाई भिजाएर राखेको। यो दोस्रो दिनको, यसमा तपाईँले कतिको देख्न सक्नुहुन्छ, टुसा आइसकेको छ, जराहरू पनि लागिसकेको छ। तेस्रो दिन अलिकति त्योभन्दा अलिकति राम्रो देख्न सक्नुहुन्छ। चौथो, पाँचौँ, छैटौँ, यसै गरी सातौँ, आठौँ, नौ, 10, यसै गरी यसलाई चाहिँ नि बनाएर जुस खाने गरेको छु। यो हाइड्रोपोनिक भन्नाले बिना माटो। यो 60-62 वर्ष पहिले डाक्टर विलियम ग्रिक, सायद विलियम ग्रिक भन्नेले यो सिस्टमको ज्ञान हामीलाई दिनुभएको थियो। बिना माटो संसारभरि लगभग माटोमै बिरुवाहरू हुर्किने र बढ्ने गरेका छन्। बिना माटो भन्दा तपाईँहरूलाई अचम्म लाग्न सक्छ, कतिपयले सुनिसक्नु भएको छ होला, कतिपय नसुनेकोहरूलाई अचम्म लाग्न सक्छ। मात्रै पानी, अरू केही पनि दिनु पर्दैन, पानीमा मात्रै यो उमारेर खान सकिन्छ। यो हाइड्रोपोनिक सिस्टम भनिन्छ यसलाई। हाइड्रोपोनिकै, पुरै हाइड्रोपोनिकै नभनौँ, मैले त्यसमा केही आफ्नै तरिकाबाट यसलाई बनाएको छु। यो उमार्ने र उम्रिने तरिकाहरू लगभग हाइड्रोपोनिकसँग मिल्दोजुल्दो छ। त्यही हो, यो बिरुवा देखिरहनु भएको छ। यसलाई 6-7 इन्च लगभग माथि आइसकेपछि यसलाई काटेर मिक्सरमा पिस्छौँ अनि चिया छान्ने अथवा कुनै जालीदार भाँडोको माध्यमबाट छानेर यसको जुस खान सकिन्छ। यसको झोल तपाईहरूलाई देखाउँ। यो यसको तल जरा, माटो केही पनि छैन। यसको जराहरू एकअर्कासँग जोडिएर बसेका छन्। यो प्लास्टिकको प्लेट हो। यो पिकनिक पार्टीहरूमा तपाईहरूले युज गर्ने साधारण एउटा प्लास्टिकको प्लेट हो। कम खर्च र सजिलैसँग घरैमा उत्पादन गरेर तपाईले स्वस्थकर एउटा जुस पिउन सक्नुहुन्छ। स्वास्थ्यलाई धेरै फाइदा हुने जुस। यो अर्को भागमा म तपाईलाई कसरी यसको उत्पादन गर्ने र कसरी यसलाई जुस बनाउने भन्ने तरिकाहरू म तपाईलाई सेयर गर्नेछु। धन्यवाद।